Hello guys, welcome to my new vlog. आज चाहिँ म न्यू भ्लग गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ च्याउघर चाहिँ मसरुम हाउस चाहिँ निर्माण भइसकेको छ। यहाँ यता रहेको छ बोडीहरू यहाँ अब चाहिँ टिपिसकिन लागिसकेको छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ अब यहाँ मसरुम हाउस रेडी भइसकेको छ। अब हाम्रो पर्सि चाहिँ हाम्रो मसरुम राख्ने कार्यक्रम छ। भोलि चाहिँ परालहरू काट्ने। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले, सबै लहरे बारिरहेको छ, यता यता सबैतिर लहरे बारिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले, यो घेरौला रहेको छ यहाँ। यसै गरी हाम्रो चाहिँ अहिले यो जनज्योति मावि फटारमा चाहिँ सबै चाहिँ फिल्डहरू सबै प्याक भइसकेको छ। यहाँ रहेको छ करेला, करेला रहेको छ, करेला रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ रहेको छ एउटा एलएसटिकी ट्र्याप रहेको छ, यसलाई चाहिँ एलएसटिकी ट्र्याप भनिन्छ। र त्यसै गरी यता करेलाहरू लाउने काम भइरहेछ यहाँ, स्टकिङ गर्ने काम। र यहाँ कटरको बुटो रहेको छ ठुलो, यो कटर पनि छ अहिलेलाई। अब पाक्ने पाक्ने बेला हुन्छ, अलिक टाइमपछि लाग्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मल, यहाँ मल रहेको छ। अब यो चाहिँ योभन्दा उतापट्टि चाहिँ हाम्रो खाली फिल्ड रहेको छ। यो चाहिँ के गर्ने भन्दाखेरि हाम्रो असार 15मा चाहिँ रोपाइँ गर्ने फिल्ड हो यो आदि। देख्न सक्नुहुन्छ, यो फिल्ड चाहिँ हाम्रो असार 15 रोपाइँ गर्ने फिल्ड रहेको छ। र अब यहाँ फेरि तलतिर रहेको छ लहरे बाल्ने रहेको छ, काँक्रा रहेको छ। यहाँ काँक्रा देख्न सक्नुहुन्छ तपाईँले, यहाँ काँक्रा देख्न सक्नुहुन्छ, त्यत्रो भइरहेछ, हार्भेस्ट गर्ने बेला भइसकेको छ काँक्रा। र यहाँ रहेको यहाँ लौका, यो लौकाको बुटो छ। यता सबैतिर काँक्रा छन्, लौका यहाँ। अब तपाईँले देख्न सक्नुहुन्छ लौका फलिरहेको, यहाँ हेर्नुहोस् लौका देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यदि मन पर्यो भने यहाँ श्री जनज्योति महावि फसिलटार गङ्गामाई नगरपालिका 5मा आएर चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पसलको बाहिरी एरियाको भाउभन्दा धेरै नै कम हुन्छ, धेरै कम त भन्दिनँ म, 5-10% हाम्रो छुट हुन्छ। र यहाँ रहेको छ करेला, करेला देख्न सक्नुहुन्छ तपाईँले। यसै गरी सबै यता चाहिँ हाम्रो लहरे बाल्ने रहेको छ। र यहाँ पनि लौका, यहाँ मस्त थाङ्रो दिने काम भइसकेको छ। यहाँ हाम्रो चाहिँ थाङ्रो दिने काम भइसकेको छ सबै कुरामा। तलतिर सबै थाङ्रो दिने काम भइरहेको छ। र अब यता देख्न सक्नुहुन्छ तपाईँले, रुखमा भुइँ कटरहरू पनि रहेको छ, यहाँ भुइँ कटरहरू रहेको छ। र यहाँ रहेको छ काँक्रा, काँक्रा हुँदैछ, माथि फलिसकेको छ माथिल्लो फिल्डमा र यो फिल्डमा हुँदैछ। हजुर, फेरि यहाँ लौका, लौका चाहिँ यहाँ बबाल ठुल्ठुलो भइसकेको छ है, हार्भेस्ट गर्ने बेला भइसकेको छ। तपाईँहरूले आएर लान सक्नुहुन्छ है, बजारको भन्दा केही पर्सेन्ट डिस्काउन्टमा। र यहाँ हाम्रो चाहिँ अब असार 15को लागि चाहिँ यो फिल्ड रेडी भइसकेको छ। अब यसमा भोलि अब त पर्सितिर हाम्रो आली लाउने काम हुन्छ। र अहिले चाहिँ मैले के गर्छु भन्दा दुई दिनमा चाहिँ एउटा भ्लग हाल्ने गर्छु, किनभने म अलिक बिजी बिजी भयो, त्यसरी भ्याएन। देख्न सक्नुहुन्छ तपाईँले यहाँ, यो चाहिँ हाम्रो असार 15को लागि फिल्ड रेडी भइरहेको हो। यो रेडी छ, अब भइसकेको छ झारसार टिप्ने काम। यहाँ लौका देखिसक्नु भएको तपाईँले, लौका चाहिँ कुरै नगरौँ, भैटारमा बवाल छ लौका होइन, तरकारीहरू देख्न सक्नुहुन्छ। यहाँ रहेको छ एभोकाडो, एभोकाडोको बोट रहेको छ। यहाँ सानसानो ड्रागन फ्रुट पनि छ। बवाल भइरहेछ होइन भैटारमा, बवाल छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले फर्सी माथि, अब यो फर्सीमा स्टेकिङ गर्ने काम भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ ग्रिन हाउस रहेको छ। आज चाहिँ हामी कलेजमा आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ रहेको छ माछा पोखरी रहेको छ होइन। ल गाइज, रहेको छ यहाँ सयपत्रीको बिउ। श्री जनजाति मावि फसिलटारले अब सयपत्री तिहारको लागि विशेष उत्पादन गर्दैछ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ भोलि परालको लागि यहाँ आइरहेको छ यो डडम बोइलिङ गर्न।
सो गाइज, फाइनली अब चाहिँ रात पर्न लागिसकेको छ र यहाँ माथि गएर चाहिँ म तपाईँहरूलाई सिन्धुलीको भ्यू देखाउँछु अब कस्तो छ है। म वहीँ गएर देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ अब अगाडि सिन्धुलीको भ्यू। सो फाइनली मेरो भिडियो देखिसक्नु भयो सिन्धुली कस्तो छ भनेर। ओभरै दामी रहेको छ सिन्धुलीको भ्यू चाहिँ, तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। यो भनेको नाइटको भ्यू हो, एकदम बवाल रहेको छ। यहाँ सबैले आइदिनु होला, सिन्धुली एकदम बवालै रमाइलो रहेको छ। अब चाहिँ म के गर्छु, दुई दुई दिनमा भिडियो हाल्छु। अब अलि दिनैकाल भिडियो हाल्न चाहिँ अलि नभ्याइने भयो, अलि बिजी बिजी हुने भयो। Thanks for watching.